कुनै किसिमको मानमर्दन हुँदैन। तपाईहरू बिटुलिनुहुन्न, तपाईहरू त्यसबाट सच्चिनुहुन्छ, मार्गदर्शन पाउनुहुनेछ। तपाईले राष्ट्रलाई माया गर्न सक्ने तपाईसँग राष्ट्रवादी बुद्धि पलाउनेछ। त्यसकारणले यही 27 गते आउने यो राष्ट्रिय एकता दिवसको सन्दर्भमा सम्पूर्ण नेपालीले कुनै पार्टीको झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा बोकेर जसले हामीलाई नेपाली बनाएको थियो त्यो सम्झनामा पृथ्वी नारायणलाई बडमारा धीराज पृथ्वीनारायण शाह जसले यो नेपाल बनायो, हामीलाई नेपाली नागरिकको परिचय दियो। यदि पृथ्वीनारायण शाह यो देशमा नजन्मेको भए यति बेला हामी कसको एउटा प्रान्तमा हुन्थ्यौँ, कसको दास हुन्थ्यौँ। हामीले त्यो कुरालाई स्मरण गरेर, त्यो कुरा सम्झेर नेपाली हुनुमा गर्व गरेर हामीले राष्ट्रिय एकता दिवस मनाउनै पर्छ। र यो कतिपय राजा नमान्नेलाई पनि, राष्ट्र संस्था मान्दिनँ भन्ने गणतन्त्रवादीहरूले पनि पृथ्वी जयन्ती मनाउन अत्यन्तै सान्दर्भिक छ। यो अहिलेको जुन मुलुक, अहिले जुन अवस्थामा मुलुक एउटा राष्ट्रिय अखण्डतामा जुन किसिमको खलल पुगेको छ, राष्ट्रको स्वाधीनता, सार्वभौमिकता र स्वतन्त्रतामाथि नै आँच आइरहेको अवस्था छ, यो गुम्ने अवस्थामा छ। त्यस्तो अवस्थामा हामीले जब राष्ट्र एकीकरणको जुन लिगेसीलाई, जुन धरातललाई हामीले सम्झिन सक्यौँ भने तब तक हामी नेपाली बन्न सक्छौँ, नेपाली हुन सक्छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने अहिले म भूतपूर्व सैनिक, मेरो एउटा पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने पनि संस्था पनि छ। त्यसले पर्सि 27 गते प्रत्येक वर्ष नि मनाएको छ। यो वर्ष नि 8 बजे हामीले कार्यक्रम राखेको छौँ। तर पनि हामी सम्पूर्ण राष्ट्रवादीहरूको कार्यक्रममा समाहित हुनेछौँ। लास्टसम्म 11:30 बजेसम्म गर्नेसम्म पनि 12 बजे जति हुन्छ त्यहाँ म रहनेछु, मेरो साथीहरू रहनुहुनेछ। त्यसले गर्दाखेरि अहिले भूतपूर्व सेनाहरू, केही भूतपूर्व प्रहरीहरूमा एउटा विवेकको बिर्को लागेर, जसले एउटा दलले बाँधेर राखेर, जसले पृथ्वीनारायणलाई यो राष्ट्र बनायो त्यसलाई शत्रु देख्नेहरूले बाँधेर राखेका बन्धुवाहरूले अहिले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, आफ्नो सेनाको संस्थापकलाई, माल्यार्पण त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने हामी नेपाली भएकोले, अनि आफ्नो संस्थापक नेपाली सेनाको भुभु भएकोले, पट्टा बोकेकोले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, बलभद्र कुँवरलाई गर्नुपर्ने, भक्ति थापालाई गर्नुपर्ने, अमरसिंह थापालाई गर्नुपर्ने, बम्सु गुरुङलाई गर्नुपर्ने, विषय नगर्जीलाई हामीले गर्नुपर्ने थियो नि सलाम त। तर सलाम कसलाई गर्छन् त? ती त्यो विडम्बना र लज्जास्पद कुरो हो। ती भूतपूर्व सैनिकहरूलाई म भन्न चाहन्छु, उहाँहरू कसलाई सलाम गरिरहनु भएको छ त भने लेनिनको, मार्क्सको, स्टालिनको, माओको, कसको, अनि त्यहाँबाट चाहिँ नि जसले यो देशको राष्ट्रको विखण्डनको लागि बीजारोपण गरेर, जसले पृथ्वीनारायणले जसरी राष्ट्र एकीकरण गरे त्यसको ठिक उल्टोमा गएर जातीयता, क्षेत्रीयता र धर्ममा जसरी मुलुकलाई विभाजनको रूपमा लगेर जुन वल्लभ भाइ पटेलको डक्ट्रिनलाई कार्यान्वयन लगिरहेका छन् तिनीहरूलाई चाहिँ सलाम गर्छ। ती नेताहरूको चाहिँ फोटोलाई, तस्बिरलाई सलाम गर्छ। धिक्कार भन्न चाहन्छु म तपाईँहरूलाई। तपाईँहरूको चेत समयमै खुलोस्, समाजले बेइज्जत गर्न लाज होला। यहाँ समाजमा अलिकति जाने बुझेका चेतनशील नागरिकले के भन्लान्, धार्मिक व्यक्तित्वहरूले के भन्लान्, स्वतन्त्र व्यक्तित्वहरूले के भन्लान् भनेर तपाईँहरूले चाहिँ विचार गर्नुहोस्। र जुनसुकै पार्टीमा भएका पूर्व सुरक्षाकर्मीहरू हुन् भए पनि हामीले राष्ट्र निर्मातालाई सम्मान गर्नुहोस्। राष्ट्र निर्मातालाई सम्मान गर्दा तपाईँ राजावादी हुनुहुन्न, तपाईँ सच्चा नेपाली बन्न सक्नुहुन्छ। मैले यति भन्न चाहेँ अहिलेको सन्दर्भलाई। अब अरू राजनीतिक कुरा अग्रज व्यक्तित्वहरूले गरिसक्नुभयो, अब बाँकी नै हुनुहुन्छ। एकजना यस्तो व्यक्तित्व अहिले नेपालमा उदयमान एउटा चाहिँ नेपाल आमाका सपुतको रूपमा स्थापित भइसक्नु भएको छ, श्रद्धेय वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू। उहाँले सबै कुरा भन्नुहुनेछ। मैले चाहिँ यही पृथ्वीनारायण पृथ्वी पर्सि 2082 साल पौष 27 गते राष्ट्रिय एकता दिवसमा सबै नेपाली जसले आफूलाई नेपाली भन्छन्, जसले आफूलाई नेपाली भएकोमा गर्व गर्छन्, नेपाली नागरिकता बोकेकोमा गर्व गर्छन्, ती व्यक्तिहरू सबैजना राष्ट्रिय झन्डा बोकेर
धर्मलाई अँगालिन्छ, धर्मलाई चाहिँ नि दिमागमा राखेर हिँडिन्छ। आज यी छिमेकी राष्ट्रमा हेरौँ हामी, धेरै टाढा जानै पर्दैन। योगी आदित्य चाहिँ नि के अरे कसरी हाँक्नु भएको छ उहाँले युपीमा। हिजो गुन्डा राज थियो, अब आज कस्तो छ? आज त त्यहाँ हरेक मान्छेले श्री राम राम रमेती रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर यसरी जप्न थालेका छन्। अयोध्यामा हाम्रो चाहिँ नि प्रभु भगवान रामचन्द्रको त्यत्रो चाहिँ नि विशाल एउटा चाहिँ नि धाम बन्यो। त्यो धाममा जाने अवसर कहिले प्रभुले दिइबक्सिन्छ, मलाई त जाउँ जाउँ लागेको छ। सायद हाम्रो के अरे स्वागतजीहरूसँग जान पाइन्छ कि भन्ने आशा पनि छ। अब रह्यो कुरा, सर्वप्रथम मैले देख्दाखेरि दिमागमा धर्म लिनु पर्यो, हृदयमा आत्मामा देशलाई अँगाल्नु पर्यो। त्यो हिसाबले हामी सबै राष्ट्रवादीहरू चाहिँ एक ठाउँमा आउनु जरुरी छ। हामी जो जहाँ छौँ, यो क्यामेरा मार्फत यहाँ नभएका सबै सम्पूर्ण आम नेपाली जनताहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म यहीँबाट नमस्कार गर्न चाहेँ। र अब हामी कोठामा बस्नु हुँदैन, अब हामी एकजुट हुनु पर्यो। अब पूर्व के अरे सेनामा जो जति पूर्व निवर्तन भएर चाहिँ नि आएका रहेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि हामीसँग सङ्गठित हुनु पर्यो। कर्मचारीहरू सबैजना हामीसँग एकबद्धता भएर अगाडि बढ्नुको विकल्प छैन। अब यहाँ लुसिफरहरू जन्मिसके, अब भनौँ न युक्रेनको जस्तो चाहिँ नि जेलेन्स्कीहरू दुई तिनजना जन्माइसकेका छन्, को हुने हो जेलेन्स्की थाहा छैन। अवस्था यति चिन्ताजनक भयावह छ, यति ठुल्ठुलो देशका बिचमा छौँ हामी, दुईटा देशको बिचमा, जबकि 150 करोड चाहिँ नि के अरे जनसङ्ख्या भएको देश। हामी कहाँ के छैन? हामी कहाँ सबै कुरा छ। हामी कहाँ पर्यटन त्यत्तिकै फलदायी हुने थियो, हामी कहाँ कृषि फार्मिङहरू त्यत्तिकै हुने हाम्रो चाहिँ उर्वरा जमिन थियो। हामी कहाँ को आएन? हामी कहाँ त साँच्चै भन्ने हो भने वैकुण्ठ लोकबाटै आशीर्वाद प्राप्त देश हो हाम्रो। हामी कहाँ एनी टाइम भगवान्ले राज गरेको छ। अहिले पनि हामी कहाँ चाहिँ के अरे साक्षात् प्रभु आएर चाहिँ गुप्त रूपमा राज होइबक्सिया छ। उहाँ प्राय ध्यानमै गइबक्सिन्छ। उहाँको अघि जुन मैले बाणी प्रयोग गरेँ, उहाँले दिएका कुराहरू जो मैले भने, उहाँ यहीँ नजिकै हुनुहुन्छ, तर कसैले वास्ता छैन, कसैको वास्ता व्यस्ता पनि छैन। त्यस्तो प्रभु यहाँ हुँदाहुँदै पनि अब अर्को के अरे हाम्रो यो जगतमा मैले देख्दाखेरि एउटै नदी जो काली गण्डकी, यो धरतीमा एउटै नदी हो जो साक्षात् भगवान्लाई चुम्दै भगवान् चुमिनुहुन्छ काली गण्डकीसँग, शालिग्राम। जो शालिग्राम बिना हाम्रो घरमा पूजापाठ हुँदैन कहीँ पनि। युपीमा त्यत्रो धाम राम भगवान् रामको बन्दाखेरि हाम्रो यहीँ काली गण्डकीबाट शालिग्रामहरू भारतले लिएर गएको थियो, पोहोरको साल हो क्या सायद। त्यस्तो त्यस्तो चिजहरू हामी कहाँ छ। हामी कहाँ साक्षात् नारायणको चाहिँ के अरे वैकुण्ठ लोक छ हामी कहाँ, मुक्तिनाथ। अब यस्तो यस्तो धामहरू भएको हामी चाहिँ नि युग पुरुष महात्माहरू आएर चाहिँ नि तपस्या गरेको तपोभूमि, यस्तो ठाउँ आज यस्तो विकराल रूप भएको देख्दाखेरि मन रुन्छ, साह्रै पीडा हुन्छ। अब भित्री चुरो कुरोहरू सानातिना कुरामा त आउँदैन थियो, हामी यो ठाउँमा उभिनु पनि आउँदैन थियो सायद। उहाँहरूले यो वचनलाई पालना गरिदिनु भएको भए, उहाँले यस्तो सल्लाह दिएर त्यो दिन 5 मिनट 10 मिनटको भेटघाटमा उहाँले त्यो सल्लाह दिइबक्सेको थियो। त्यो सल्लाह म वाचन गर्न गइरहेको छु। तपाईँहरूको मिडिया मार्फत सबैतिर यो कुराहरू क्लियर पनि होस्, जाओस् पनि। म योगी चैतन्य आदित्यनाथज्यूले त्यो दिन सल्लाह दिइबक्सेको 73 सालमा, सबैले एकतामय वातावरणमा गए विकास र शान्ति आउँछ, सबैले एकतामय वातावरणमा गए विकास र शान्ति आउँछ। देश साह्रै बिग्रियो, देश साह्रै बिग्रियो, सोचौँ, लाचार नबनौँ, केही गरौँ। कति स्रोत छ, कति साधन छ, जनशक्ति छ, लोभ नगरौँ, मोह छाडौँ, अनि हेरौँ कति शक्ति जुट्छ, अनि स्वत शान्ति र विकास भित्रिन्छ। योगी चैतन्य आदित्यनाथ। अब यस्तो चिज यी हरेक शब्दहरूलाई केलाउने हो भने आज यो अवस्था आउने थिएन, आज यो हाम्रो धरोहरहरू जल्ने थिएन, हाम्रा इतिहासहरू खरानी हुने थिएनन्। अब यो सबै हुनुको पछाडि चाहिँ यस्ता हाम्रा दलहरूका भाइहरू एकैछिन तपाईँहरू एकैछिन धैर्यपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। यसरी गजाङ गुजुङ बोल्दाखेरि अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ। र त्यो बेलामा प्रभुले जो दिइबक्स्या थियो जो बाणीहरू, तिनलाई नेताहरूले राम्ररी मनन गरिदिएर अगाडि हाँकिदिएको भए यहाँ सबै धर्मका कुरा छन्।
अब यी नेताहरू धर्मको पछाडि लागेनन्, यी सबै कस्ता भए भने बकासुर जस्ता भएर हिँडेछन्। नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा, त्यस्तै गएर उहाँकी धर्मपत्नी आर्जु देउपा, त्यस्तै गएर यता एमालेमा चाहिँ नि केपी बा, अब यी सबै यस्तै खालको चाहिँ नि के अरे अब प्रचण्डको कुरै भएन, त्यस्तै किसिमले चाहिँ नि अर्को हाम्रो माधव नेपालको कुरै भएन। धर्मभन्दा बाहिर गए, आचरण धर्मको रहेन। जहाँ
पृथ्वी जयन्तीको लागि उपस्थित हुन सविनय अनुरोध गर्दछु। धन्यवाद।